निन्द्रा पनि लाग्दैन, जिउ पनि तात्दैन। सायद यो सिरकले चाहिँ घाम नदेखेर होला। अब मजासित घाममा सुकाएपछि मेरो जिउ पनि तात्छ, निन्द्रा पनि लाग्छ। ल, कस्तो कति ढोका छ भने मेरो। अब त्यो भित्तीको बाउले बोलाएको थियो मलाई, किन हो कुन्नी, एकताल त पुग्नु पर्यो नि।
ए पाँडे, एकछिन यो बोरा यहाँ राखौँ है, मेरो काम पर्यो।
भइहाल्छ नि धतुरे, एउटा असल छिमेकीको नाताले यतिसम्म सहयोग गर्दैन होला त म। अनि भन्न, के छ यो बोराभित्र?
खासमा केही पनि छैन, के रे पिठो छ।
पिठो? जय बजरङ बली। पिठो रोटी पकाएर खाएपछि 2 दिनसम्मलाई चाहिँ मजाले अघाउने भयो ल। यति भए चाहिँ रोटी पाक्छ ल। कस्तो पिठो ल्याएर मर्यो नि यो है अनि आमा। धान, गहुँ, मकै, चिउराका बोरा राखेको थियो भने चाहिँ मलाई केही फरक पर्दैन थियो। यो पिठो चाहिँ हुँदै हुन्न, हुँदै हुन्न, खुर्क बाटो लागिहाल्छ।
मैले पिठोको बोरा राख्दैमा तँलाई के फरक पर्छ ए आब्रे?
मेरी आमै नि, फरक पार्छ र फरक परि पनि सकेको छ। गया, गया, गया। मारिदिन्छु अहिले, गया।
पिठो नै राख्दा त केही फरक पर्ला जस्तो लाग्दैन थियो मलाई।
फेरि पिठोको कुरा गर्छस्, तँलाई त म।
तँ आब्रे पख्न आउलास् मेरो घर।
अझ हेर्छस्?
बोतलको पानीले के त भन्दाखेरि आँखा सन्काइ सानीले, इज्जत गयो पिउने बानीले। ए होइ, ए होइ। ए पाँडे, के त भन्दाखेरि आखिरमा हो नि त। लु यहाँ आइज त। के त भन्दाखेरि आखिरमा हो नि त। होइन, तेरो छाक चाहिँ कसरी चल्दैछ हिजो आज?
अब कसरी भन्नु, जगेर्ना गरेको रासन एक हप्ता अगाडि नै चिलिम फर्किएको। अब साँझ बिहान के उमालेर खाने, मलाई त धौ धौ परिसक्यो। मेरो त अनिकालै सुरु भयो नि खोपीका बाउ।
ए होइ, ए होइ, चिलिमै फर्क्यो? के त भन्दाखेरि आखिरमा हो नि त।
हो त।
मेरामा अलिकति पिठो छ, लगेर ढिँडो मस्काएर खाऊ।
पिठो?
अँ।
त्यो डाम्नाको पिठो चाहिँ चाहिएन, बुझिस्?
ए होइ, ए होइ।
अझ ए होइ, होइ। तेरा त म सुँघेर, सुँघेर। ए होइ, ए होइ,
के त भन्दाखेरि आखिरमा हो नि त। चामल भए त आफै भात पकाएर खाइहाल्छ नि।
बेलासे कता?
खै तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, खेत खन्ने खेताला छन्, खाजा लिएर जान्ला है।
खाजा? साँधेको गुन्द्रुकमा चाम्रे नै त होला नि, होइन?
कहाँ चाम्रे खुवाएर सकिन्छ र खेतालालाई? तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अनि के चाहिँ हो त खाजा, भन्न त?
रोटी।
रोटी? मेरी आमै नि रोटी? हजुर वरिष्ठ।
ए पाँडे, आइपुगिस् त?
आइपुगेँ त म। के कति कामले बोलाउनु भएको होला?
तल फुपूले कराको कराइ गरेर मार्न लागिन्। नपुर्याइदिई भएन। एक झोला जति पिठो छ, पुर्याइदेन पाँडे।
पिठो? बारी खन्ने मल बोक्ने काम थियो भने चाहिँ तै तै म गरी पनि हाल्थेँ कि। यो पिठो सम्बन्धी कामलाई चाहिँ जयरामजी कि।
भइगयो नि त। हजुर वरिष्ठ, हस् त, नमस्ते।
जहाँ गयो, जता गयो, पिठो रोटीदेखि अरू केही पनि जाने रहेनछन् यी गाउँलेहरूले। है आमा, अब रेडियो सुन्छु।
स्वास्थ्यको दृष्टिकोणले सकिन्छ भने एक छाक चाहिँ रोटी खानु उपयुक्त हुन्छ।
तँलाई त, तँलाई त, तँलाई त, तँलाई त, जहाँ गयो।
काका, नमस्ते।
नमस्कार। कति दिनलाई?
बस्ने गरी त आएको होला नि, होइन?
अनि काका कहाँ आइसकेपछि 2-4 दिन त बस्नै पर्यो नि। अनि काका यो तपाईँलाई बाले पठाइदिनु भएको कोसेली।
कसैले पनि पठाइदियो?
अँ पठाइदिनु भयो।
मान्छे मन भएकै छ, के पठाइदियो त कसैले? पिठो त्यही खाँचेर पिठो।
ए हजुर वरिष्ठ उठ्नुभयो?
अब उठिहाल्नु पर्ने स्थिति चाहिँ थिएन होइन। अब आँखा खोलेपछि बेडमा किन सुतिरहने भनेर उठेको, फेरि सुत्न पनि सकिन्छ।
तँलाई भात मारा होइन, कलेज नभए दिन त बिहानै उठ्नु, बाउलाई सघाउनु, यसो पूजापाठ धर्म कर्म केही गर्नु।
ल क्या भनिदिरहेको क्या सुड्डोले पनि। लाइक यो बिहानै उठ्ने भन्ने कुरा चाहिँ ठिक छ होइन। अब यो धर्म कर्म पूजापाठले चाहिँ केही पनि लछार पाटो लाउँदैन के।
हजुर वरिष्ठ, लछार पाटो लाउँछ लाउँदैन यहाँलाई नै थाहा छ। होइन कस्तो बेकुफ जन्मेछ भनेदेखि।
छोरी सपना राम्रोसँग पूजा गरेर आऊ के रे, मेरो चाहिँ यो 5 पैसा चढाइदेऊ।
धर्म कर्मले कुनै लछार पाटो लाउँदैन भन्नुहुन्थ्यो त, फेरि यो पूजा थाली बोकेर कता?
ल धर्म कर्म भनेको त धर्म कर्म हो नि ड्याड। वास्तवमा मलाई ज्योतिषीले शुक्रबार शिवको पूजा गर्नु भनेको होइन।
बेकुफ, शिवको पूजा सोमबार हुन्छ, फेरि कुन ज्योतिषले शुक्रबार पूजा गर भन्यो तँलाई?
अन्त कि ड्याड, यो भगवानको पूजा गर्नलाई चाहिँ बारले छेक्दैन के। आज मेरो लागि उपयुक्त बार हो। शिव बुढोलाई आज व्यापक खुसी बनाउँछु।
भइगयो नि त हजुर वरिष्ठ, अब यो बुढो बाउलाई भन्दा त्यही शिव बुढोलाई खुसी बनाउनु नि त।
बोतलको पानीले के त भन्दाखेरि आँखा सन्काइ सानीले, आखिरमा हो नि त इज्जत गयो पिउने बानीले। ए होइ ए होइ, हन भान्जा मन्दिर जान लाग्यो के त भन्दाखेरि आखिरमा हो नि त, अनि कहिले जाँदैन थियो त।
ल क्या भनिदिरहेको क्या मामाले पनि। म मन्दिर जान थालेको 2 महिना भइसक्यो मामा, अहिले अलि हतार छ, शुभ साइत पनि भइसक्यो, लागेँ म।
त्यसो भए लौ। ए होइ ए होइ, बोतलको पानीले के त भन्दाखेरि आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले।
ओ जिग्री, के अचम्म, तँ पनि मन्दिरमा?
ल दिनमा एकचोटि शिवको पाउनु परे त मलाई चित्तै बुझ्दैन भने के।
शिव के भन्छस् त? यो त हनुमानको मन्दिर हो त।
ल क्या हनुमानतिर आयो के, जे भने पनि मलाई बाल सपना चाहिँ खोइ।
मैले एक बटुको चिया खाएर घाँस काट्न जाउँ भनेको, झन् चाँडै आऊ है छोरी भनेको होइन, कहाँ गयो नि? तँलाई बुङ्गा प्रार्थना गर्ने यता हेरेर हुन्छ कि भगवान्लाई हेरेर हुन्छ? हिँड छोरी जाऊ।
ल खोइ त थाली, मलाई पनि बाल, म पनि भगवान् शिव हनुमानको पूजा गर्न आएको भए पो। 81 दुक्कासी 83 84 गिन गिन्ताङ गरेर गिन्ताङ भो जिन्दगी ओखरे साइला।
मी, म चाहिँ जिगरी अविवाहित, तिमी चाहिँ सपना होइन? मेरो घर त तिमीलाई थाहा छँदैछ। अनि यसरी घरमै बस्दा बोर लाग्दैन? यसो हाइटतिर निस्के हुन्छ नि, मुड पनि फ्रेस हुन्छ, भ्यू पनि दामी देखिन्छ के।
सोती पनि मेरो अलिअलि तनाव भए पो काम गर्थ्यो यो खोपडीले। छोरी सपना, खोइ एक डल्लो साबुन ल्याउ त, साबुनै नबोकी नुहाउन गएछु के रे म।
ला, नुहाउनु साबुन त सिद्ध्या छ बा।
लुगा धुने साबुन त होला नि, फिज आइहाल्छ, लुडी निकालिहाल्छ, त्यही भयो नि देऊ के रे।
ए साबुन सिद्धेर पो आएर छ त बुढो, माटै दलाए भए भइहाल्थ्यो नि। एक्चुअली तिम्रो र मेरो कलेज पनि एउटै, तिमी र म क्लासमेट पनि, सँगै पढौँ बसौँ होइन। त्यसो गर्दाखेरि चाहिँ एक अर्कालाई चिन्ने मौका पाइन्छ के, I mean नजिकिन्छ।
होइन गोबरै भरिएको छ कि के हो मेरो खोपडीमा, कहिले यस्तो हुँदैन थियो के रे। कान्छी जालो पनि बिर्सेछु मैले, फेरि ढाडको लुडीलाई त हातले पनि भ्याउँदैन त।
अब जालो त छैन, यही छ, यसैले काम चलाउनुहोस्।
अब त के पनि बिर्सेको छैन नि मैले, अब हुन्छ मैलोको रामधुलाई।
एक्चुअली तिम्रो चाहिँ दिउँसो पढ्ने बानी रहेछ के, मेरो चाहिँ फेरि राति पढ्ने बानी छ। अब राति पढ्दाखेरि केही कुरो कन्फ्युज भयो भने टिचरलाई त फोन गर्ने कुरो आएन नि होइन, त्यही भएर तिम्रो मोबाइल नम्बर देऊ त, कन्सर्न गर्न हुन्छ के।
लागिरहेको छ पुच्छर, कुन तेरा बाउले कुर्छ तँलाई, तेरो मनमानी चल्छ यहाँ, घरि आएको छ घरि गएको छ।
बा के भयो, किन रिसाउनु भएको?
केही पनि होइन छोरी, घाम पनि आउने जाने, धारामा पानी पनि छोइ नसक्नु छ, बरु लुते आओस् कनाएर बस्छु, नुहाउँदिन म। पोहोर साल पनि नुहाउँदा केही बिग्रेन के रे।
ल सकेको अन्त, अब घरतिर लागे भइहाल्यो नि। मोबाइल नम्बर चाहिँ फुत्काउँला भनेको।
एक गेडा, दुई गेडा, तीन गेडा, चार गेडा। अब कुखुरालाई त चारो पुग्दैन, यतिले के अगाउला यो पापी पेट। हे भगवान, रेडियो सुन्यो समाचारमा गरिबी घट्यो भन्छ, सायद त्यो रेडियोले चाहिँ मलाई नदेखेर होला।
जय भोले बम।
के का भोले बम, अन्न भएदेखि त आफै खान्थे ग्वाम ग्वाम। के का भोले बम?
जय भोले बम।
भोले बम भए ल न त यही चार गेडा। ल कति जम्मा भयो खोइ? ओहो धेरै पो जम्मा भएछ त। अब खाना खाने टाइम पनि भयो, तपाईँलाई भोक पनि लाग्यो होला। यतै बसौँ, आगो बालौँ, भात पकाऊँ, खाऊँ, सुतौँ, रमाइलो गरौँ, मरिलानु के छ र होइन? जोगीको चामल पनि काम लागेन मलाई त, अब गर्ने के होला त, भोकले त मरिने पो भयो त। भित्ती त्यो एकदम साह्रो कमलो मनको छ, खान पाइन बाबु भन्यो भने त त्यसले मलाई पक्कै केही न केही चाहिँ खुवाउँछ ल, त्यतै लाग्नु पर्यो।
अन्त के सोल्टे, गरी खानु पर्यो नि त, यत्र यत्र तिग्रा हात पाखुरा भएको के काम?
2 दिन भइसक्यो हजुर, केही पनि खान नपाएको, केही दिनुहोस् न।
एउटा कुरा चाहिँ के भने नि सोल्टे, हात पाखुरा सत्तै हुँदा हुँदै खान पाइनँ भनेर म बाटोमा कोही माग्न आउँछ भने चाहिँ नि बढ्ता रिस उठ्छ के। अति रिस उठ्यो भने चाहिँ मबाट फेरि चार्जै जान्छ।
अबै मेरी आमा नि भित्ती कमलो मनको छ भने त चार्ज पनि हुन्छ रे। मेरी आमा मेरो पेट।
बरेखी बारेकै कुखुरो हो। खबर ठिकै त छ होला नि, होइन? कतिखेरदेखि फुटेको यो? हत्तपत्त त तेरो चुलोमा मासु पाक्दैन थियो, आज के को उपलक्ष्यमा?
ए होइ ए होइ, भन के भन्छ यो पाँडे? अब हामी जस्ता मान्छेलाई के को उपलक्ष्य चाहियो? के त भन्दाखेरि आखिरमा हो नि त, जतिखेर मन लाग्यो त्यतिखेर खाइन्छ।
त्यो त सबै ठिक छ कि, अनि नुन चाहिँ हाले हो कि होइन? लसुन अदुवा अनि त्यो धनियाँलाई पिटेर हाल्दाखेरि चाहिँ स्वाद निस्किन्थ्यो। ए रस पो हाले, अलिकति भुटुवा निकालेको भए राम्रो हुन्थ्यो। तै रस पनि मिठै हुन्छ। अलि आगो चाहिँ कम भयो जस्तो छ, खोइ पाक्यो जस्तो छ। खोइ अलिकति हाल त यहाँ चाखौँ। हाल्न, चाखिदिएर म गइहाल्छु।
ए होइ ए होइ, अहिलेसम्म मैले पकाएको मासुमा के त भन्दाखेरि आखिरमा हो नि त, मर मसला नुन नपुगेको कहिल्यै छ? मिठो छैन त पाँडे?
खोइ चपाउँदा चपाउँदै सुलुत्तै निलिहालेछु मैले त, स्वाद त थाहा नै पाइनँ भने। खोइ अलिकति झोल हाल त। हाल्न, म चाखिदिएर हिँडिहाल्ने हो के। मेरी आमा खत्तम भो, बर्बाद भो। ल
के भयो पाँडे?
नुन नै लागेन छ नि, घोलघाल पालेर चला त।
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, मरेको नि बान सबै थक्का तँलाई त।
ए बा! बा हो! खाना पाक्यो, खाना खान आउनुहोस्।
के भनेको छोरी, मैले बुझिन के रे?
खाना पाक्यो, खाना खान आउनु भनेको के?
भनिरहेको छु त, मैले नखाने कुन तेरा बाउले खनिदिन्छ?
ह्या के भनेको, के सुनेर झर्किन्छन् फेरि? ए बा, खाना पाक्यो, खाना खान आउनु भनेको त्यत्तिकै झर्केर।
ए त्यसो भनेको थियो भने त अघि नै आइहाल्थेँ नि म। लुइड कान्छी, कति दुःख दिन्छ यो जिमराजले पनि। ल छोरी एक लोटा पानी ल्याऊ, हात पखाल्छु म। तँ डाम्नालाई मात्रै भोक लाग्दो रहेछ, हामीलाई चाहिँ लाग्दैन। पहिला भात खाम अनि सोचौँला तेरो बारेमा। हिँड छोरी, अब खाना खाऊ। टमाटरको अचारमा चट्ट टिमुर मिसाएर बनायो।
बनाए बा।
यही हो भात पकाएको, खोइ त भात तरकारी।
खाएको होला सोइन।
कहाँबाट खानु मैले? लाज सरम इमान इज्जत पेस्टिज भन्छ नि त्यो तक्मे बुढोले, त्यो त तँसित एक पैसाको पनि रहन्छ ल। अनि मेरो रेडियो किन फ्यालिस? मेरो रेडियो किन फ्यालिस? तँलाई त म यही मुढोले हानेर मार्दिउँ। किन फ्यालिस मेरो रेडियो? अनि मैले तेरो घरमा भात खाएको भन्ने के छ प्रमाण?
प्रमाण चाहियो त आब्रेलाई। अनि यो चाहिँ के नि?
कसरी छुटेछ यो कात्रो? अब पेट पूजा गर्नुपर्ने थिएन भने त यो वरिष्ठको बारी कसरी खन्छ मलाई नै थाहा थियो। जे गर्नु यही पापी पेटले गर। एक न एक दिन त यो गरिबको पनि त दिन आउला नि, होइन? आइया आमा, कति साह्रो त्यसको खप्पर। जखमले घोरले भाले, यसको नली खुट्टाको झोलले त मलाई पुरै तागत पो दिन्थ्यो होला। मेरी आमैनी। मलाई क्षमा गरिदे बाबै, अब तँलाई पनि कालले कुटकुटाएर मैबाट आउनु पर्या। छैटीको दिनमा भाबीले तेरो निधारमा चाहिँ पाँडेको कोदालोको पासो खाएर मर्नु भनेर लेखेको रहेछ। अब के गर्छस् त बाबै? अब यो गरिबको दसैँ चाहिँ भर्खर सुरु भयो होइन त?
पाँडे, खासै गाह्रो त छैन नि खन्नलाई।
छैन हजुर छैन, अहिलेसम्म यो पाँडेले हजारौँको यस्तो बाँझो बारी खनिसक्यो। यतिसम्म सजिलो र आनन्द आउने बारी त कसैको पनि छैन ल।
खै त यहाँ त राम्रोसित खनेको जस्तो देखिँदैन नि त पाँडे।
अब कहाँबाट नदेखिनु, सबैभन्दा मेहनत गरेर राम्रोसँग खनेकै मैले यहीँ हो। हजुरले मेरो खनाइमा चाहिँ शङ्का नगरे हुन्छ ल।
ल ठिक छ पाँडे, तँ यो बारी राम्रोसँग खन, तँलाई म आज मेरै घरमा लोकल कुखुराको मासु र भात खुवाउँछु ल। मेरो घरमा यत्रो उहाँको रातो भाले छ है, तैँले यो बारी खनिसक्ने बित्तिकै त्यो भालेलाई हस् त नमस्ते गर्नुपर्छ।
भनेपछि भाले पनि तेरै पो हो। भाले माटो मुनि सुतिरहेछ, कहाँबाट काट्लास् खोइ। हुन्छ हजुर,
ल ठिक छ, तँ बारी खन्दै गर, म चाहिँ भालेको लागि यसो मरमसलाको जो गर्नेतिर लागेँ है त।
हुन्छ हजुर। वरिष्ठ, गुन्द्रुक पकाउनलाई त खासै भुटुन मसलाको जो गर्न त नपर्ला, बरु तँसित अर्को भाले पो छ कि छैन?
आपुई, अघि भर्खरसम्म यहीँ छोपेर राखेको भाले खै त कहाँ गयो?
यहीँ छ नि, त्यत्तिकै अलमलमा परेर चारतिर खोज्दो रहेछु भने म।
ल के म त भालेको बडीगार्ड हो, गाउँतिर त्यसको टन्नै गर्लफ्रेन्ड छन्, गयो होला नि तँ पनि डेटिङमा।
डोकोले छोपेर राखेको भाले जान्छ नि गाउँतिर डेटिङ गर्न। बरु भन् कसलाई बेचे?
बिचरा त्यो गरिब पाँडेलाई झन् आज भाले काट्छु, टन्न मासु भात खानुपर्छ भनेर वचन दिएको थिएँ। गर्ने के अब?
अब के गर्नु नि, पाक्लाङ पुग्लुङ पार्ने। हेर्दाखेरि त जखमले पो देखाएको थिएँ, खुइलै खाइलै पार्दाखेरि त लुती खरे पो रहेछ। मुला
मुला तैँले चोरिस् भने हो त? मेरो भाले चर्दै चर्दै यता आयो कि तैँले देखिस् कि भनेर सोधेको पो त।
कसको भाले आउँछ जान्छ हराउँछ कराउँछ मलाई के थाहा? तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ए बेलासे, बेलासे सुन्न, ओइ सुन्न भने, यदि मेरो भाले चर्दै चर्दै यता आएको देखिस् भनेदेखि मलाई खबर गर्नु है त।
ढुक्क हुनु न, देख्यो भने खबर गरिहाल्छु नि, तर त्यसै दोष लाउनुहुन्छ मान्छेलाई। यहाँ तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
छैन, कहाँबाट हुनु 2 केजी? तै 1 केजी चाहिँ पोखी पनि हाल्छ कि। हेर्दाखेरि त जखमले देखाएको थिएँ, कहाँबाट हुनु? अब यसलाई मजासँग झोल बनाएर खाएपछि मलाई लागेको सर्दी जति चाहिँ चेट हुन्छ ल। होइन, यसले थाहा पाएछ कि के हो? यतै पो आउँदैछ त यो वरिष्ठ त। खाइस पाँडे भाले अब। आमामा,
पाँडे तँ त घरमै आइसकिछस् त।
त्यो भाले यता आएकै छैन हजुर। मैले कति खोजी मरी काटे भेटिनँ ल। उतै झाडीतिर अल्मलियो कि स्यालले पो कुदायो।
त्यही त भने हेर्न पाँडे, अब मेरो भाले नै हरायो। झन् तँलाई एक चाक मिठो मासु भात खुवाउँ भनेको।
यो गरिबको नाङ्गो खोपडीमा मिठो मसिनो खान लेख्या छैन हजुर। होइन, कसले चोर्यो त त्यो भाले?
त्यही त भने हेर पाँडे, जसले चोर्यो नि मेरो त्यो भाले, त्यसलाई 3 दिनसम्म उदै उमै लागेर त्यो थलै परोस्, 4 दिनसम्म स्याउ स्याउ किरा परेर त्यो मरिजाओस्।
राम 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 राम। होइन, भाले फिर्ता गर्नुपर्छ कि के हो? नराम्रोसँगै भन्यो त वरिष्ठले त। होइन हजुर, सराप लाग्यो भने त मर्यो त बिचरा। यतिसम्म गाली चाहिँ गर्नुहुन्न ल।
त्यही त, अघि बारी खन्दा कोदालोले हानेर मारेको भाले ल्याइस् कि त्यही छ?
यो जाम्नाले त देखेर पो मरेछ ए।
ए होइ ए होइ, भन कति टाइम लागेको हो यसले? के त भन्दाखेरि आखिरमा हो नि त, ढिला भइसक्यो, निस्किँदैन त। ए होइ ए होइ, भन कछुवाको गतिमा के पारा हो यो?
केही पनि होइन के बाउ, जस्ट स्लो मोसन क्या।
ए होइ ए होइ, भन के जाति पो सोलो मौसम अरे। लु जेसुकै होस्, म चाहिँ सहरमुकाम हिँडेँ। अब के त भन्दाखेरि आखिरमा हो नि त, घर राम्रोसँग कुर्नु पर्यो, चोरी चाहिँ हुनु भएन।
ल अति नै भइहाल्यो नि, भनेको टाइममा त आउनुपर्छ नि। कि त्यसको बाउले आउन दिएन त्यसलाई? कति बेर कुर्ने यार, गिद्दी नै ह्याप्स होला जस्तो भइसक्यो। कति ढिला यार, टाइममा आउनु पर्दैन।
घरबाट त 1 घन्टा अगाडि हिँड्या नि। अब मेरो बानी तँलाई थाहा छँदैछ, कहिले फास्ट कहिले स्लो यार।
छोड्दै यार, तँलाई यहाँ बोलाउनुको मुख्य कारण चाहिँ के हो भने नि, तँ अहिले यहाँबाट भर्खर गयो नि फ्याउरी सपना हो, त्यसलाई भेट्न त्यसको घरमा गयो होइन, त्यसकै बाउले डिस्टर्ब गर्छ के, मन्दिरमा गयो कुरै हुँदैन। त्यही भएर त्यो सपनासँग कसरी कुरा गर्ने होला यार?
आत्तिएर हुन्छ, जस्ट स्लो मोसन क्या। सपनासँग मेरो राम्रो सम्बन्ध छ, बाउ पनि आजै सदरमुकामतिर लागे। तँ मेरो घरमा गएर बस्दै गर, म सपना लिएर त्यहीँ आउँछु।
ल काम बन्छ कि के हो?
सपना सपना सुन न, तिमीसँग एउटा विशेष कुरा गर्नु छ के, मेरो घरमा जाउँ न।
81 दुक्कासी 83 84 घिनी घिनी ताङ गरेर घिन्ताङ भो जिन्दगी ओखरे साइला ओखरे चाइली घिनी ताङ गरेर घिन्ता।
ओहो जिग्री, कतिखेर आइस?
अन्त कि 45 पो मिनट भयो त कुरेको। तँसँग मिनिङ इन टु वर्डको नोट छ अरे होइन, त्यही लिन आएको। डल्लै भयो नि त कुरेको। अनि
नोट त छ, माथि कोठामा छ, माथि जाउँ न। म चिया बनाएर ल्याउँछु, तिमीहरू बस्दै गर न है।
तिम्रो चिया त फेरि सोलो मौसममा होला कि मै बनाएर लिएर आऊ?
त्यस्तो हुँदैन, तिमीहरू कुरा गर्दै गर, म फास्टमा ल्याइहाल्छु नि। यति गरेपछि त कुरा गर्ला नि त, वातावरण मिलेन भन्थ्यो।
वातावरण त मिलेको हो, सुरु चाहिँ कसरी गर्ने? नभेटुन्जेल त गफ कति गरौँला भन्ने थियो, भेटेपछि त पुरै लल्याक लुक पो भइयो त। ए बरु निस्किनु पर्छ कि क्या हो?
म निस्किहाल्ने हो। अब हजुर वरिष्ठले नसम्झाएको भए के त भन्दाखेरि आखिरमा हो नि त, सदरमुकाम जानु मात्र हुन्थ्यो। अब लु यहाँ बस्दै गरौँ, के त भन्दाखेरि आखिरमा हो नि त, म कागजपत्र लिएर आइहाल्छु।
ल बस्नुहोस्। अनि तपाईँले चाहिँ आफ्नो कागजपत्र तयार गर्नुभयो त?
तयार छ के अरे मेरो पनि।
ए होइ होइन, ढोकै खोल्दैन त है। ए कक्रोचे, ढोका खोल भने सुन्दैनस्? ल के तालको केटो हो यो।
ओए धतुरे, होइन कागजपत्र लिन गएको मान्छे त भित्रै हरायो नि त।
ए होइ होइन, के अचम्म हो यो। अब के त भन्दाखेरि आखिरमा हो नि त, माथि कोठाभित्र त एउटी केटी पो छ त।
कोही कोही म पनि हेरौँ। आबुई हो त रहेछ, कसकी मासिएकी बाइपाले चोरी हो यो। बाबुआमा पनि कस्ता हुन् यसका, एउटी छोरीलाई पनि तलाउन नसक्ने। मेरी छोरी यस्तै भएदेखि भए झट्टीले हानेर पक्लक्कै पारिदिन्थेँ म। जे भए पनि मेरी छोरी त ठेगानमै छिन्।
जे भए पनि मेरो वरिष्ठ बेकुफले यतिसम्मको हरकत चाहिँ गर्दैन। अब दिउँसै केटी बोलाएर कोठाभित्र चुकुल लाएर बस्ने भनेपछि तेरो छोरो चाहिँ मासेकै होला।
ए होइ अब के त भन्दाखेरि आखिरमा हो नि त, अब यतिसम्म फटा होला भन्ने त मैले पनि कहाँ सोचेको थिएँ र।
सोचेकै थिइनँ यसले यत्रो टाइम लाग्ला भनेर त। छिट्टो छिट्टो कुरा गरेर निस्किहाल्नुपर्छ नि, फेरि कुरा पो गर्यो कि गरेन, एकचोटि गएर बुझ्नै पर्ने भयो।
होइन ए ढाका, ढोका खोल्छस् खोल्दैनस्? अब के त भन्दाखेरि आखिरमा हो नि त, ढोका खोल्नु पर्यो यहाँ। होइन ए ढोका खोल भने तेरा त नि, तेरा बङ्गारा झारेर म।
कुरा गर्ने वातावरण बनेन भन्थ्यो, अहिले चाहिँ राम्रैसँग वातावरण बन्यो त।
हजुरको वरिष्ठ छोरोले ढोका खोलेन हेर्नुहोस्। अब मैले जम्माएर एक लात्ती हानेपछि ढोका हस्त नमस्ते हुन्छ।
उसो भए बजारमा त तेरो लात्ती के रे, हेरौँ हामी पनि तेरो पाइन्। केटीसँग खोपीको बाउको छोरो भन्ठानेको त बुङ्गो पो रहेछ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भए।